हेलो, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. उता ट्र्याक्टर आउँदैछ गाइस। फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि मेरो टाउकोमा के छ, गोबर गस्तर, घरको फोहोर, बकरीको नेरीहरू छ। सो म खेतमा फाल्न आएको छु। मल हुन्छ नि त, सबभन्दा धेरै मल त बापरे बकरीको नेरी साथीहरू, बाख्राको नेरीहरू फाल्नुभयो भने नि एकदम लह लह धान हुन्छ के। त्यही भएर यता चाहिँ हेर्नु न केही भएको छैन, पर्ती पनि चिराइ भएको छैन। उता चाहिँ मेरो घरतिर, मेरो ससुरालीमा चाहिँ अलरेडी मेरो घरमा त मैले अस्ति नै देखाइसकेको छु प्रिभियस भ्लगमा कि बिउ छर्ने, अब त बिउ त कत्रो कत्रो भइसक्यो होला। अनि खेत पनि पर्ती चिरी भन्न आउँदैन रे मलाई, पर्ती चिरासकलको सायद। अब कुछ दिनमा जान्छु म धान रोप्न घर। यता चाहिँ केही भएको छैन, उता पुरा हाम्रो के भन्छ धान हरियो भइसकेपछि अनि यता स्टार्ट गर्छ कि, ढिलो स्टार्ट गर्छ मेरो माइततिर चाहिँ। ल अब फ्याल्छु ल। अनि मेरो नानी चाहिँ एकदम दुई दिन त एकदम मजाले गयो होइन, त्यहाँदेखि चाहिँ अब जानै मानेको छैन, एकदम रुन्छ, एकदम मोटा मोटा या मोटा मोटा आँसु निकाल्छ एकदम। अब हेर्दा पनि माया लाग्छ कसरी पठाउनु। अनि म्यामलाई फोन गरेँ मैले, प्रिन्सिपल म्यामलाई, कि यस्तो यस्तो नानी एकदम जाने मानेको छैन, एकदम रोको रोको गरिरहेछ, होइन पठाउनु 10-15 दिन त बच्चा यस्तै गर्छ, पठाउनु भनेर त भन्नुभयो। हालिदिनु न गाडीमा, एकछिन रुन्छ आधा बाटोसम्म, त्यसपछि त यहाँ खेलेको खेलै। त्यो त हो कि, त्यही पनि अब रुँदै गएको बच्चा हेर्न कस्तो लाग्छ नि त। म त बेकारै पठाएँ जस्तो लागिरहेछ कि। म चाहिँ फेरि यस्तो मान्छे हो, मेरो भ्लग हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला मेरो हल्का हल्का नेचर कस्तो छ भनेर। अरूले जे गरो त्यस्तो गर्ने मलाई मन लाग्छ कि, देखासिखी गर्न, त्यस्तो मेरो नेचरमा छ। मैले सोचेकै थिइनँ नत्र अहिले म आफ्नो बच्चालाई पठाउँछु भनेर, सरस्वती पूजादेखि पठाउँछु, अब अझै 8-10 महिना भनौँ न। तर देखेँ अरू अरूलाई पठाएको मेरो बच्चा जस्तै, मेरो बच्चाको ब्याचको मतलब सेम एजको, अनि त्यो कारणले मैले पठाएको के। आफ्नै मनकै कुरा मान्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्यो। 1 वर्ष 10 महिना त अलिक वेट गर्दा चाहिँ के हुन्थ्यो, अलिक बच्चा पनि बोल्ने हुन्थ्यो होइन। अहिले सुत्न जान्छ बेकारमा, फिस अब 10-15 दिनमा फिसको बिल आउँछ नि, अब नाम एडमिसन भइसकेको छ भने त जाओस् कि नजाओस्, बेकारमा मलाई तिर्नुपर्छ। यस्तो रिस उठिरहेछ नि मलाई कसम से, कुम कुम के दिन मन लाग्छ, पीठमा एक मुक्का दिन मन लाग्छ कि मलाई। तर मैले चाहिँ एकदम ढिलो स्टार्ट गरेको आफ्नो पढाइ चाहिँ। मलाई मम्मीले 5 वर्षमा हालिदिनु भयो नर्सरीमा, अनि यत्रो बुढिया भइसकेँ कि। आजकल त 2.5 वर्षमै हाल्छ, 3 वर्षमै हाल्छ। मेरो चाहिँ प्रब्लम थियो नि त, सुरुमा हामी गरिब थियौँ, मतलब त्यस्तो बोर्डिङ पढाउने चाहिँ पैसा थिएन हाम्रो घरमा। सो म चाहिँ सरकारी नै जान्थेँ, कहिले जान्थेँ कहिले जाँदिनँ थिएँ। अनि मेरो ड्याडी विदेश जानुभयो, थाहा छँदैछ अब त विदेश गयो भने, बाप विदेश गयो भने छोराछोरी त बोर्डिङमा अफकोर्स पढिहाल्छ होइन। अनि उताबाट छुट्याएर मेरो मम्मीले नर्सरीमा हालिदिनु भयो 5 वर्ष हुँदा म चाहिँ। त्यो कारणले ढिलो स्टार्ट भयो मेरो पढाइ। यसको बाप त विदेशमै छ, यो किन जाँदैन ल भन्नु त, यो बच्चा यही गर्न बसेको छ यहाँ। वाह दिदी, हे भगवान्, यतिको गर्न दियो भने बस खुस। स्कुलमा पनि त यही गर्छ, कुन सा पढाउँछ अहिले, त्यही पनि जान मान्दैन। हेर्नु न साथीहरू, पढ्न जानको नाममा ड्रेस, चल बाबु ड्रेस लगाऊँ छिटो, चल पर जाल पर्छ छिटो। यस्तो रुवाएर अब कसरी पठाउनु स्कुल ल भन्नु त, बरै रुइरहेको छ, स्कुलको ड्रेसै लगाउन मानेको छैन, एकदम उफ्री उफ्री रुँदैछ। यस्तो गर भने नि कसम से मलाई त अनपढ गवार छोडिदिन मन लाग्छ कि, बकरी चराउन, टोयलेट सफा गर्न। पछि यसलाई नै लाज हुन्छ, यसलाई नै अप्ठ्यारो लाग्छ। यिनीहरूको क्लासमा सब सानो सानो होइन आफूभन्दा, आफू चाहिँ बुढिया गधी गदेल, सबले भन्छ छि दिदी दिदी भन्छ बक्न तँलाई, साथी भन्न छोडेर दिदी भन्छ तँलाई क्लासको तेरो बच्चाहरू तेरो साथीहरूले, कसैले साथी भन्दैन।
सबैले हेप्छ तँलाई। ल भन्नु त, मा जानै मानेको छैन। अब के गर्नु म? कति मेरो सब थोकमा स्कुलको ड्रेस मैले सिलाइदिएको छु, जुत्ता, मोजा, ब्याग, के चाहिँ किन्दिनँ यसलाई। जहिले जाँदा खानेकुरा किनिदिन्छु। के गर्नु म यसलाई अब कुटेर पठाउनु? गर्नु भएको छ हौ। ल नानी आउँछ। अब म चाहिँ भात खान्छु, पकाएको भात। के के पकाउनु भएको छ मेरो मम्मीले म देखाउँछु। लौका, यता रोटी छ, पटुवा। वा हे भगवान्, दुवै फेभरेटै फेभरेटै साग पकाउँदैछ, म रिस उठेछु है। पटुवा छ भने केही नपकाउँदा पनि हुन्छ। अब ल भन्नु त, कद्दु पनि मलाई मनपर्छ, लौका पनि, ए लौका भन्छु, पटुवा पनि मनपर्छ। नमनपर्ने चिज चाहिँ के छ होला यो दुनियाँमा मेरो लागि? मलाई तरकारीमा एउटा छ त मन नपर्ने, मुनगा मन पर्दैन मलाई। मुनगा भनेको अब कसैले त्यो भन्छ, हाम्रोतिर भाषामा चाहिँ सहजन भन्छ, यत्रो यत्रो लामो लामो हुन्छ त्यो लट्ठी साग हौ, सेम किर्ची जस्तै हट हट, त्यो साग चाहिँ म खाँदिनँ, त्यो तरकारी अरू सब थोक खान्छु।
ओके गाइज, आजको लागि चाहिँ यति नै। अब भ्लग फेरि भोलि कन्टिन्यू गर्नेछु। अब मामु छोरी नै गर्छौँ। बाई बाई आजको लागि गाइज, गुड नाइट।
म चाहिँ सुतेर उठेँ, अघि अघि नै कामसाम गरिसकेको छु। अहिले के भन्छ भाँडासाँडा सब थोक मस्काइसकेँ। उता चाहिँ मेरो मम्मी आँगन बढार्दै हुनुहुन्छ। अनि मेरो बाइक गाइज, मेरो NS 200 के हुन्छ मेरो बाइकको दशा, स्टार्टै भएको छैन, चार्ज पुरा डाउन भएको छ। आज चाहिँ के भन्छ बिहान बिहानै मलाई मेरो दुईवटा ग्यारेजवाला मेरो साथी हो नि त, फेरि दुइटै फेरि त्यस्तै मतलब कुरा मान्ने, उनीहरूलाई सुनाएको छु नि त यस्तो यस्तो भएको छ। अनि साउन्ड सब फोन गरेर सुनाइदिन्छु, यस्तो यस्तो साउन्ड आइरहेछ चाबी त्यो गर्दा। अनि आज बिहानै मलाई कल गरेको थियो क्या, म सुतिरहेको थिएँ, म चाहिँ साइलेन्टमा राखेर सुत्छु मोबाइल। अनि हिजो चाहिँ साइलेन्ट गर्न बिर्सेँ। मलाई निद्रा चाहिँ बहुत प्यारो छ साथीहरू, म कोही आओस् न उठ्दै उठ्दिनँ क्या, कल आओस् बरु साइलेन्ट गरेको थिइनँ हिजो मोबाइल आज। अनि कल आयो, उठेर साइलेन्ट गरेर छोडिदिएँ। 3-4 पल्ट कल गरेँ क्या, इटरीमा थियो त्यो, के कामले आएको थियो। ल एकछिन उसको घर गएर उसको बाइक पनि बनाइदिन्छु हेरिदिन्छु भनेर सोचेर कल गर्दै थियो क्या। बा कल गर्दा गर्दा मैले कल उठाइनँ। अनि सोचेँ ल पछि कल ब्याक गर्छु नि त, अहिले कल साइलेन्टमा राखिदिन्छु होस्। अनि पछि उठेँ, कल गर्छु त यस्तो गाली गर्यो यस्तो गाली गर्यो, हे भगवान् तोरा त्यो आगोमा रहला हातमा नि एक झापड दिनु हातमा भनेर एकदम गाली गर्दै थियो क्या। तेरो घर आउनेवाला थियो, तेरो बाइक बनाउनेवाला थियो। अनि मैले भने आउनु पर्थ्यो त के म घरमै हुन्थेँ कि? अरे तेरो घरमै आउनु खबर नगरिकन यतिकै। आज मेरो बाइक बन्थ्यो साथीहरू, मेरो ग्यारेजवाला आउनेवाला थियो यहाँ, तर मैले कल नउठाएर बहुत बर्का गल्ती गरिदिएँ। अनि भन्छु भोलि आइज नि त, भन्छ आउँछु तेरो, त्यो त इटरी गएको थियो। अनि भन्छ जहिले छुट्टी हुन्छ त्यो दिन आउँछु। अनि भन्छु झन् बिग्रिन्छ त के गरिदिन्छस् रे, भन्छ जे बिग्रोस् तँलाई फ्री छ सब थोक, सब थोक बनाइदिन्छु, सामान लाग्यो भने सामानको पैसा दिनु, अरू मतलब मिस्त्री खर्च त लाग्दैन, बनाइदिन्छ फ्रीमै। आजै बन्नेवाला थियो, अब जान्ने बनेर साइलेन्ट गरेँ नि त मैले मोबाइल। यस्तो गाली पनि सुनेको छु नि, यस्तो खतरनाक खतरनाक गाली दिन्छ नि त्यो कुत्ताले मलाई। अनि अर्कोले चाहिँ, अर्को ग्यारेजवालाले चाहिँ, उसको अब फुर्सद हुँदैन नि त, उसले भन्दैछ म चाहिँ आफ्नो, उसको लेबरहरू छ क्या, अनि म आफ्नो लेबरहरू पठाइदिन्छु, उनीहरूलाई चाहिँ नास्ताको दिनु भनेर भन्छ, पठाइदिउँ, त्यो पनि रेडी नै छ। अब आफू आउन सक्यो भने त उसले त लिँदैन, तर उसको लेबरहरूले त लिन्छ नि त। के के गरौँ गरौँ यार, दिमाग खराब। फेरि हावा पनि छैन बाइकमा, अझै ठेलेर स्टार्ट। मेरो ड्याडी एक त हात्ती या मोटो, झन् बाइक ओभर से ह्याभी उससे भी ज्यादा, अनि ठेल्ने मान्छे छैन गाउँमा, दुईजना ठेल्ने चाहियो नि त। त्यही पनि हावा भयो भने त म र मम्मी पनि ठेल्न सक्थ्यौँ होला, हावा नै छैन बाइकमा। चाइनिज पम्प मेरो मैले किनेको छु, बिगारिसकेँ, खराटनी मेरो घरमा केही टिक्दैन हौ। छिटो यार बनाइदिए रे बाइक र गाली गर्छ एकदम। अहिले कल गऱ्यो भने नि गालीको बर्सात हुन्छ, मैले गरिदिनुहोस्।
आफ्नै मनले आयो भने आयो। दिमाग खराब गरिदिएको छु नि त फोन गर्दा गर्दा, यस्तो हुँदैछ मेरो बाइक, यस्तो हुँदैछ भनेर। अनि रिसले बनाउन आउँदै थियो, बट मैले कल उठाइनँ, गल्ती मेरो। अब भात पकाउँछु साथीहरू। पर कुन हला आके आवे बेला चाहिँ हमर बाइक बनाएर फोन उठाइले मोर कुत्ता छोदा। Hey guys, welcome back. Next day त भ्लग कन्टिन्यू गर्छु सोचेको थिएँ, तर म आज बिरामी भएँ। घाँटी कस्तो खसखस गरिरहेछ कि, यस्तो भयो भने चाहिँ म थाहा पाइहाल्छु कि म अब बिरामी हुनेवाला छु। मलाई ज्वरोको सिम्टम्सहरू यही हो कि सुरुमा घाँटी खसखस गर्छ, रुगा रुगा जस्तो फिल हुन्छ, अनि मलाई ज्वरो आयो। सबभन्दा मेन सिम्टम्स घाँटी खसखस गर्नु। अनि भयो, काम तमाम भयो मेरो, आज ज्वरो आयो साथीहरू। फेरि अरू मान्छेलाई चाहिँ बिरामी भएको बेला केही खानु मन लाग्दैन, सुतेर बस्नु मन लाग्छ। सुतेर त म पनि रेस्ट गर्छु, सुतेर सुतेर एनी टाइम, बिना बिरामी पनि, बिरामी हुँदा त झन्। तर मलाई चाहिँ खानेकुरा, मिठो मिठो खानेकुरा चाहिँ एकदम खानु मन लाग्छ, भात बाहेक। भात त कहिले पनि मन लाग्दैन हौ खान। अरू अरू चाउमिन, मोमो होइन, चटपटे, यस्तो यस्तो खानेहरू चाहिँ मलाई एकदम मन लाग्छ, तर ल्याइदिन्छ कसले? ल साथीहरू, म चाहिँ रेस्ट गर्छु ल, बिरामी भएँ। तपाईँहरू एकदम के भन्नु, नथिङ, एकछिन सुत्छु ल। मलाई यस्तो चाउमिन खान मन लागेको छ नि अहिले, यस्तो ठाउँमा घर छ नि, कुछ नहीं कुछ नहीं मेरो त।
ल एक
टाउको दुखिरहेको छ।
नहीं खाना, एकछिन नै खाना ठीक है।
मलाई चाहिँ यस्तो क्रेभिङ भइरहेछ नि चाउमिनको, अहिले के भन्छ चटपटेको, जे पनि भनौँ न जङ्क फुडहरूको। बट यता गाउँमा घर छ, केही पाइँदैन भनेको बेला चोक पनि छैन हाम्रो गाउँमा, चाउमिन मोमो पाउनेहरू केही छैन क्या। जस्ट दोकानको चाउचाउ त खाइरहेको छु। मलाई चाहिँ चाउमिन खाने एकदम मन थियो, अब छैन, अब झुम्का गएपछि खाउँला। त्यही पनि आफ्नो क्रेभिङ मेटाउनको लागि चाहिँ म एउटा जुगाड गर्दैछु। यही चटपटे बनाउँदैछु साथीहरू। यसमा त मैले काँक्रा, प्याज, चाउचाउ, खुसेली, त्यो ढुङ्ग्री त्यो हालेको छु। अनि यता छ भुजा, अनि उता रस तयार गर्दैछु। पानीपुरीमा गिलो बनाउनु छ कि, ए पानीपुरी भन्छु, चटपटे, गिलो चटपटे। त्यसको लागि चाहिँ यता रस तयार गर्दैछु, भइसक्यो होला। ल अब होममेड चटपटे। अमिलोको लागि चाहिँ मैले चिनी चुकको प्रयोग गरेको छु। I know ज्वरो लागेको बेला यस्तो यस्तो खाना हुँदैन, बट मनले मान्दैन गाइस, के गर्नु। सो मेरो गिलो चटपटे तयार गाइस, आउनु है खाना। आलु उता उसिनेर राखेको छु, त्यो ग्यास निक्लिरहेको छ नि त अहिले, त्यही भएर। It's good, it's good guys. चटपटेको दोकान खोलौँ कि क्या हो, अमिलो भयो अलिकति। चटपटेको दोकान खोल्नुपर्छ अब मलाई पनि।
यतिको खानेकुरा पायो भने अरू के छ साथीहरू, मेरो अब ज्वरो त युँ युँ निको हुन्छ। यति थोक ल्याइदियो, I'm so happy, thank you so much. अघि नै ल्याइदिएको थियो बेलुका नै, तर मलाई चाहिँ हल्का मन खराब लागेर म चाहिँ खाना पनि खाएको छुइनँ नि त आज, अलिक धेरै नै गाह्रो भएर म चाहिँ भात साग पकाएँ अनि सुतेँ। अनि के भन्छ उता लिन पनि गइनँ म, मेरो घर चाहिँ बाटो छेउमै छ नि त, अनि मेरो घर पछाडि टाढ छ, अनि त्यही झुन्डाइदिएको रहेछ क्या, अनि गएर लि भनेर म्यासेज गरेर छोडिदिएको थियो। अनि अघि नै ल्याएँ झोला, खोलेर चाहिँ हेरेको थिइनँ, काम गर्न गएको थियो नि त, मैले सोचेँ चक्लेट सक्लेट ल्याइदिएको होला पुष्टकारीहरू, भरे त यत्रो खानेकुराहरू ल्याइदिएको छ। रसभरी गाइस, घाँटी दुखिरहेछ, टन्सिल भएको छ रसभरी, त्योभन्दा पनि दबाई ल्याइदिएको छ। यहाँ हेर्नु पानीपुरी दबाई, अब नखाई कहाँ बस्न सक्छु र, अब खान्छु म अहिले। यो चाहिँ मेरो नानीले खान्छ, ओरियो बिस्कुट, मेरो नानीको फेभरेट हो नि त, मलाई पनि मनपर्छ, अब नानीले खान्छ। ओके अब खान्छु ल। यत्रो राति यस्तो गुलियो गुलियो खाइरहेको छु म, सकाइदिनु कि क्या। सो साथीहरू म चाहिँ अहिले जाँदैछु झुम्का, मेरो साथीको पार्लरको ओपनिङ हो नि त आज, उद्घाटन, रिबन सिबन कटाई। सो उसले मलाई अस्तिदेखि इन्भाइट गरेको छ नि त, अनि प्लस कार्डको फोटो पनि क्लिक गरेर पठाइदियो। जानै पर्यो होइन, बिरामी छु, बुढोले त गाली गर्दैछ, तँलाई चम्की, तँलाई खालि जहाँबाट मान्छेले बोलाउनु पर्यो, काहीँ काहीँ इन्भाइट गर्नु पर्यो, तेरो गाँ त उठ्ले। हिजोदेखि चाहिँ बिरामी थिइस्, अहिले बिरामी छैनस् भनेर पुरा गाली गर्दै हुनुहुन्छ। अब बुढाको गाली कसलाई लाग्छ र होइन साथीहरू, त्यो त रेगुलर ड्युटी हो मेरो, सुन्ने जब हो। बुढोको गालीलाई साइड लगाएर म चाहिँ जाँदैछु, नत्र मनमा दुःख लाग्छ नि त। अब जे भए पनि साथी हो बचपनको मेरो, एकदम हामी सँगै खेल्ने डुल्ने सँगै पढ्नेवाला साथी हो क्या, सानोको चड्डीबड्डी भन्छन् नि। सो उसको चाहिँ पार्लर ओपनिङ हो। अब खुसीको दुःखमा त साथ दिन सकौँ या नसकौँ होइन, तर खुसीमा त इन्भाइट गरेपछि त इन्जोय गर्न जानु पर्यो नि। एकछिन जान्छु, अनि उता मलाई यहाँ रुगा लागिरहेछ नि त, रुगा हो कि के हो, दबाई पनि गर्छु सायद, नत्र म खासै त्यति दबाई सबाई चाहिँ गर्दिनँ होइन। ड्याडीले साइनेक्स ल्याइदिनु भएको थियो, त्यो पनि म चाहिँ अब एउटा फ्लेक्सन लिन्छु अनि आउँछु। झुम्का जाँदैछु, अब एउटा कामै गरेर आऊँ न होइन। जाँदैछु, सिटीलाई बोलाएको छु, अब अङ्कल पनि आउँदै हुनुहुन्छ। साइकलमा जान्थेँ कि पैसा बचाउनुको लागि, बट हावा चाहिँ उतैबाट चलिरहेछ, मेरो मुखमै पर्छ नि त हावा, उल्टै ठेल्छ उताबाट। त्यो कारणले चाहिँ सिटीमा जाने हो। 50 रुपियाँ, जाँदा 50 आउँदा 50 लिन्छ नि त हाम्रो एरियामा। त्यही भएर ल अब जान्छु ल। के कस्तो अब रिबन काटिसक्यो कि अघि नै कल गरेको थिएँ अनि भन्दै थियो अब रिबन काट्छु, अब म गएर लास्टमा के गरौँ, त्यही मुनिया प्रसाद खान्छु। जुन दिन चाहिँ रेडी भएको हुँदैन त्यो दिन सिटीवाला 10-15 मिनट अगाडि नै आएर पिक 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 घरको अगाडि होइन। आज चाहिँ रेडी भएको छु, अहिले न फोन लागिरहेछ न मान्छे आइरहेछ, के गर्नु म अब। घाम पनि फेरि यस्तो छ, यस्तो हालतमा म बिरामी छु एक त, झन् साइकल पेलेर यस्तो घाममा गयो भने के हालत हुन्छ मेरो, दिमाग खराब के सोच्छ होला। 11:30 बजिसक्यो, 11 बजे कार्डमा छ ओपनिङ, 11:30 यस्तै त बज्छ, 12 त बज्दैन जे भए पनि। 12 बजे म जानु, के गर्नु गएर। ताली बजाऊ, ए आउँदैछ आउँदैछ बल्ल। हेत्तेरिका कका एकदम धोका जस्तो त जखने न तखने। फेरि जुन दिन चाहिँ रेडी भएको हुँदैन त्यो दिन जहिले अगाडि आउनुहुन्छ कि। आज चाहिँ रेडी भएको छु आज त। हे भगवान्, ओनेसे पुग्या देवोस् कोही को कसलाई पुगाइ माग्नु रे। यता त कसैलाई म त्यति खासवाला चिन्दिनँ नि त, मोरङमा त धेरै छ मेरो।
सिटी आयो गाइस, अब चाहिँ जान्छु। आज केही छैन, ब्याग स्याग केही छैन मेरो हातमा, छुच्चे हात। अहिले यो सिटी नआएको भए नि म उताबाट लिफ्ट, उता बाइक पनि आउँदैछ। अब मेरै गाउँको मान्छे होला नि त कोही उताको, म त लिफ्ट मागेर जान्थेँ। धन्न आयो सिटी, अब सिटीमा जान्छु, नत्र म यो बाइकवालासँग अहिले लिफ्ट मागेर जान्थेँ। जहिया रेडी भेल रहब तहिया पार नै हेतो, आ जहिया रेडी नै भेल रह धाइ पुगि जेतो। फोन कहाँ लागेको छौ काका?
कति बेला?
अब भेलो कति तोर मोबाइल?
हाँ?
अब भेलो कति?
कति भेलै के मोबाइल पर?
अब भए गेल। एकदम फोहार छे, लाग्बो करल।
ओहो, सिम हिल गेलै।
सो म चाहिँ आइसकेँ उद्घाटन भएको ठाउँमा।
फल धामं शयाप देहं धाम्प निधानं बानरा नाम भीषं रघुपति चन्दन इदमन लेपनम ओम गौरी शंकरभ्यं नमः।
रिबन सिबन कटिङ भइसक्यो, पूजा चलिरहेछ। म चाहिँ अहिले आएका आएँ। उता पूजा चलिरहेछ, त्यही भएर म चाहिँ यहाँ अब पूजामा आएपछि सामान लग्नु पर्यो। फ्रुटी दिनु त,
कतिवटा? इन्दिरा, दुई कार्टुन पानी ल्याउ त बाबु।
फ्रुटी अनि उता अङ्गुर पनि किनेको छु, अङ्गुर र फ्रुटी लगिदिन्छु। अनि प्लस दबाई पनि गर्छु। एकदम गाह्रो भइरहेछ कि एउटा दबाई खाएर अनि पूजामा बस्नुपर्छ, एकदम लास्टै गाह्रो भएको छ। यस्तो गर्मीमा के मेकअप गर्नु न, घाम एकदम कुन्ने कुन बेला रौद गरेको छ त, मर्ने जिए गरेको कुन्ने कुन बेला रौद। सल पनि लिएर आइन ससुरालीमा हुँदा जतिखेर पनि सल बोकेर होइन, यहाँ बानी छुट्छ नि त यहाँ आएर, अनि सल लिनै बिर्सिन्छु क्या। सल चाहिँ ल्याएको छु, एउटा स्कार्फ किन्नु पर्यो मलाई पनि। सो दबाई पनि लिएँ अनि पूजामा लग्न सामान पनि लिएँ। म त सोचिरहेको थिएँ जस्तो रिबन कटिङ हो, फुलसुल लग्नु पर्छ कि क्या हो सोचिरहेको थिएँ। पूजा रहेछ, सब
संकट से जय गणेश जय गणेश जय गणेश।
आरती चलिरहेछ साथीहरू होइन। सो अब चाहिँ पूजा सक्यो, त्यो भएर अब प्रसाद खाँदैछु गाई। खोइ ताली पर्छ।
सलाइहरू घुमाइदिँदैछु।
कनिद्रा आइना काम सामोराइ के अख्ने न के अप्सन काटेछ ताली बजा।
कङ्ग्रेचुलेसन। छिटो के।
लेखो। कङ्ग्रेचुलेसन्स। Thank you. मेरो मेकअप झारिदियो अरे यो केटीले। आज ओपनिङ हो, त्यही भएर उता उद्घाटन चलिरहेछ। म त गएछु त गइहाल्छु। यता चाहिँ केराटिन चलिरहेछ, यता चाहिँ क्लिन्जिङ। म चाहिँ अब थ्रेडिङ गर्न आँटेको साथीहरू। टाइम भएको छ कि छैन, बट अब उद्घाटन गर्नु पर्यो नि होइन। मेकअप गरेको छु, अब थ्रेडिङ गर्छु। हेर्नु न कस्तो देखिन्छ होला, टाटे पाङ्ग्रै देखिन्छ होला। तोरा नै निकाल्नु त फाउन्डेसन सब चल जेतो त। जा जा घरे जो कपारको उखाइदियो ल। कपार
लिपस्टिक दिनु न फेरि। लिपस्टिक।
ग्लसवाला आनेल ताके छिली क्या, तब खालि एने त बेसी म्याटेम लगाइ छ।
सब त बिक गेल। काजर साजर काजरले
मन्दिरा के
गरेको छ। मेरो थ्रेडिङ पनि भइसक्यो साथीहरू। मेरो मेकअप पनि गयो, फाउन्डेसन लगाएको थिएँ नि त मैले, टाटे पाङ्ग्रै भएको छु। घर जानु पर्यो। ल जान्छु
बैठ न।
तखुन के हाल्छु? हाँ दोस्रो दिन हो, आइक नै करो, आइको मसाज नै पुगेले। ल जाइछु ल, अब दोस्रो दिन अब क्लिन्जिङ गरेँ। ल ल बाई, एकदम चलोस् दोकान टाइम टाइम मिलेको। कखन झटाको हम तखुन के हेल्ছি ल जाइछु जाइछु क्या। घाम हेर्नु है साथीहरू, आज हाम्रो हटिया पनि हो। अब चाहिँ म जाँदैछु। अब क्लिजिङ गर्नु मन थियो मलाई पनि, तर सबजना क्लिजिङमै लाइन लागिरहेछ नि त उद्घाटनको दिन केही न केही, त्यही पनि थ्रेडिङ चाहिँ गरेँ मैले। अब क्लिजिङ चाहिँ अर्को दिन आउँछु, किनभने आज मसाज पुग्दैन नि त भिडको कारणले, फुर्सदमा आउँछ अनि मजाले मेरो फेसमा मसाज गर्छ।
दाजु कहाँ जाने?
के मजाले। सो म चाहिँ आफ्नो गाउँ एन्ट्री भइसकेँ साथीहरू। यस्तो घाम छ नि, यस्तो टाउको दुखिरहेछ बाफ्रे। यहाँ ब्ल्याङ्केट सुक्न दिएको छ हौ पुलमा मान्छेहरूले। एनङ कपार दुःख छु, एनङ कपार दुःख छु नै भगवान्। उफ, मर्ने गरी घाम छ हौ आज, के भएको यस्तो घाम। छाता पनि ल्याइन फेरि। झन् एक त गर्मी, झन् कालो ड्रेस लगाएर अझ धेरै गर्मी भएको क्या मलाई। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.